आज यो ढकाल समाज प्रतिष्ठान, नेपाल ढकाल समाज प्रतिष्ठान अन्तर्गत गठित यो ढकाल समाज, ढकाल साहित्य समाज नेपालले आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बन्धुबान्धवहरूमा मेरो हार्दिक नमन गर्न चाहन्छु। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले नेपाल ढकाल समाज प्रतिष्ठान को जब हामीले प्रादुर्भाव गऱ्यौँ, दर्ता गऱ्यौँ, त्यसपछि हाम्रा गतिविधिहरू निरन्तर अहिले लगभग 1.5 वर्ष जति भयो निरन्तर अगाडि बढिरहेको छ। यो कुरा अघि दामोदरजीले पनि भन्नुभयो र यसै अन्तर्गत यो साहित्य फाँटमा छौँ हामी, चिकित्सक मतलब विभाग बनाएका छौँ, त्यसरी सञ्चार विभाग बनाएका छौँ र यसरी मतलब विभिन्न विभागहरू बनाउने क्रम जारी नै छ र हामी सक्रिय छौँ। यस अर्थमा यी सम्पूर्णमा हामीले यो ढकाल समाज प्रतिष्ठानबाट चाहिँ एउटै मालामा उनीहरू सबैलाई लाने हामीले अठोट गरेका छौँ। अब यो अघि सुभाष भाइले भने जस्तै कोही 51मा जन्मे, कोही मतलब चाहिँ 68मा जन्मे, कोही कतिमा जन्मे, तर जन्मिएर मात्रै हुँदैन के, त्यो जन्मिएर कति अगाडि बढ्यो, उसले सक्रियता के देखायो, अहिलेसम्म के भयो, म फलानु यति वर्षकोदेखि म चाहिँ बुढो भएँ अथवा मैले यसो गरेँ उसो गरेँ भने दारी फुलाएर कपाल फुलाएर मात्रै के पनि हुँदैन। सक्रियताको आधारमा मतलब चाहिँ संस्थाहरू कुनै पनि चिजहरू अगाडि बढ्ने हो, होइन। अहिले नेपाल ढकाल समाज प्रतिष्ठानले मतलब अगाडि बढ्ने जुन काम भइरहेको छ, यसमा केही केही मतलब ढकाल प्रतिष्ठान, ढकाल समाजहरू एक छन् भन्ने कुरा चाहिँ हामीलाई जानकारी भएको छ। त्यसैले हामीले यो देउघाटको राष्ट्रिय सम्मेलनबाट चाहिँ मेरै मतलब अध्यक्षतामा वार्ता कमिटी पनि बनाएको छ, होइन। तर वार्ता कमिटीले आधिकारिक रूपमा वार्ता गर्नको निम्ति तपाईँको त्यो ढकाल समाजको एक कुन कुन संस्था छ त्यसको आधिकारिकता आउनु पर्यो। 51 सालदेखि अहिलेसम्म दर्ता भएर कसरी आएछन्, रिन्यू भएर आएछन् कि छैनन्, चालु छन् कि छैनन्, अनि कुन अवस्थामा छ, उहाँहरूसँग के छ सम्पत्ति, सम्पत्ति भनेको त के छ, उहाँहरूले के के आर्जन गर्नु भएको छ, होइन, कुन कुन मतलब फाँटमा अथवा कुन कुन विधामा अथवा कुलको चाहिँ एकीकृत गर्नको लागि के के गर्नु भएको छ, त्यो सबै सम्पत्ति त हाम्रो सबै ढकालको एउटै हो नि त, होइन। आखिर ढकाल समाज प्रतिष्ठानले के अरे वंशावली बनाए पनि अर्कोले बनाए पनि वंश त हाम्रो सबै जोडिनै पर्छ आखिरी, होइन। फलानु ढिस्कानु भन्ने त हुँदैन। त्यो आर्जन गरेका मलाई चाहिँ के के छ त्यो के अरे चिजहरू, होइन, ती सबै एकीकृत गरेर अगाडि बढौँ। जो काम गर्छ उसलाई म प्रोत्साहन गरौँ। हाम्रो नेपालीको बानी कस्तो छ भने खुट्टा तान्ने, खुट्टा तान्ने होइन, हात समाउने प्रवृत्ति अगाडि बढौँ कि हात समाउँ, हात समायो भने हामी आफ्नो लक्ष्य पुरा गर्न सक्छौँ। त्यस अर्थले गर्दाखेरि हामी अब ठिक छ वार्ता गरौँ, केही आपत्ति छैन, होइन, वार्ता गरौँ, तर त्यो अवस्था कोसँग वार्ता गर्ने, आधिकारिकता को हो, होइन, त्यो सबै कुरोमा चाहिँ हेरेर हामी वार्ता पनि अगाडि बढाउँछौँ। एक चरण हामी बसेका पनि छौँ, सबैले सकारात्मक मतलब भावना लिनुभएको छ। किनभने यहाँ केही लिनको निम्ति होइन, केही दिनको निम्ति पो लागेका छौँ त हामी त, केही दिनको निम्ति पो लागेका छौँ, होइन। त्यस अर्थले पनि यसरी बुझिदिनु हुन म सबै बन्धुबान्धवहरूलाई म हार्दिक अनुरोध गर्दछु। र यो दीपावली 79 सालको दीपावली, छठ पर्व, यी सबै मतलब हाम्रा हिन्दू धर्मावलम्बी हामी सबैको पर्व हो। यो महान पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई, यहाँहरूको सपरिवारलाई सुख शान्ति समृद्धिको कामना गर्दै म यो शुभकामना दिन चाहन्छु। र सानो छोटो मलाई चाहिँ एउटा कविता म वाचन गर्न चाहन्छु। म खास गरी 34-35 सालतिर म लेख्ने कामहरू गर्थेँ र म चाहिँ अलिकति वामपन्थी विचारधाराको भएको हुनाले मैले चाहिँ तपाईँको यो साहित्य, प्रगतिशील साहित्यमा विशेष मलाई चासो दिन्थेँ र 39 सालमा लेखेको कविता अहिले म पढ्दैछु। तर समाज जहाँको त्यहीँ छ, अवस्था जहाँको त्यहीँ छ, होइन, यस्तो अवस्था छ। अब त्यति बेला लेखेको कुरा अहिले मलाई डेङ्गु लाएर म अस्ति 23 गतेदेखि थला परेको छु। आज पहिलो कार्यक्रममा मात्र म यहाँ भेला भएको छु, किनभने ढकाल समाजको अत्यन्तै मलाई चाहिँ उपस्थित हुनुपर्ने कार्यक्रम हो भनेर सकि नसकी म चाहिँ यसरी उपस्थित भएको छु। किनभने यहाँ धेरै बान्धवहरूसँग भेट्न पाइयो, शुभकामना आदान प्रदान गर्न पाइन्छ र ढकाल समाज प्रतिष्ठानको एउटा प्रतिनिधित्व पनि हो भन्दै त्यसरी म चाहिँ सम्पूर्ण ढकाल समाज प्रतिष्ठानका पदाधिकारी लगायत सम्पूर्ण बन्धुबान्धवहरूलाई म हार्दिक नमन गर्छु र आफ्नो कविता भन्न चाहन्छु। अन्याय अत्याचारको विरुद्ध साथी जरुर गर्नु छ, शोषण दमन दानवी व्यवहार अवश्य टाँस्नु छ, संसार हाम्रो पौरखी गरी सजाइराख्नु छ, मानव हामी कर्तव्य जानी अधिकार खोज्नु छ। हामी अधिकार खोजेछौँ, कर्तव्य चाहिँ छैन फेरि।
पौरख गर्ने पौरखी हेर भोकभोकै मर्दैछ, श्रमको थोप्रो भकारी बाँधी शोषकले सडाउँछ, लुला र ख्याउटे ती श्रमिकहरू शोकले डढेका, पहेँला मुख नरेशताले दर्दाहट भएका, शोषकमाथि दृष्टि देऊ साथी सुहाउँदो शरीर, चट्याङको बोली मेघको मुहार, सोसेको गरिब लगाए हाँक देखाउँछ धाक अहमता बढाई, भन्दछ फेरि पालेको मैले भर्याङ चढाई, घुस र पेस कुकर्म हेर समाजमा बढ्दैछ, पवित्र आत्मा निमुखा साथमा थिची सर्दैछ, अन्याय गर्ने अन्याय हेर सज्जन ठर्दछ, निर्दोष निम्सरो सजाय निर्दोष निम्सरो सजाय भोग्दैछ। पैताला मुनि गरिब रुन्छ त्यो कसले सुन्दछ, त्यो कसले सुन्दछ, मानिसका आत्मा खरिद बिक्री दलाली गर्दछ, होइन है छैन है बेला सहेर बस्ने शोषण दमन, न्यायको बत्ती बाल्नु छ साथी हिमाली काखमा, एकता भए फरेब जाला काट्नेछौँ दाँतले, हुनेछ केही बोलेमा पनि एकै साथले। धन्यवाद।
हार्दिक।